भने त जिन्दगी बन्छ त छोरीको त्यही।
सलमान खान जस्तै देखे, अब खुसी लाग्यो होला नि। लु, परिया छैन कोरियामा। अनि मेरो पापा जस्तै छ त।
हेलो, नमस्ते, welcome back to मेरो युट्युब च्यानलमा। अनि आजको भिडियो चाहिँ के हो भनेर आमालाई प्र्याङ्क गर्नु गइरहेको छु, होइन। अनि प्र्याङ्क चाहिँ के हो भने मलाई चाहिँ यहाँ कोरियाको मान्छे मन पर्यो, अनि म चाहिँ बिहे गर्छु भनेर भन्छु, होइन। अलिकति सुड्डो सुड्डो फोटो देखाउँछु, होइन, मलाई चाहिँ मन पर्यो भनेर। अनि आमाको रिएक्सन कस्तो हुन्छ है साथी हो, गाली खाइन्छ होला। के भन्नुहुन्छ, अब गाली गर्नुहुन्छ कि के गर्नुहुन्छ, अब थाहा हुन्छ। आमालाई कल गर्छु, होइन, म। अनि हाँस उठिरहेछ क्या मलाई त। आमालाई कल गर्छु है। अघि पनि कल गरेको थिएँ, पापा पनि घरमा छ भने नि त। अनि पापा घरमा हुँदा चाहिँ मलाई डर लाग्छ कि। अब म कल गरेँ है आमालाई। आमा, पापा छ भने चाहिँ फेरि डर लाग्छ कि गर्नलाई पनि। उठाउनुहुन्छ हुँदैन।
हेलो।
हेलो, मेरी आमा, के गर्नु हुँदैछ?
भोलि जानको लागि कपडा प्याक गरिया।
ए, अनि
किनिदिएको कोट।
को को हुनुहुन्छ त आमा?
शान्तिनी कान्छी, म।
पापा चाहिँ कहाँ जानुभयो त?
बाहिर में है।
आमा, तपाईँसँग एउटा कुरा गर्नु छ कि मलाई यहाँ।
के?
त्यही त, त्यहाँनिर पापाको छेउमा चाहिँ नगरौँ होला अहिले, होइन? अनि त्यहाँनिर जानु न रुममा, अलिक मजाले त्यहाँ गएर बस्नु त, म तपाईँलाई एउटा कुरा भन्नु छ। पापालाई पछि भन्नु आमाले। ओके, ओके, भेरी गुड। खै अनि तपाईँ चाहिँ कहाँ जानुभयो त?
म माथि जान्छु नि त।
किधर हो आप? जरा आप कैमरा में आइए। भिडियोमा आउनुहोस् न। छतमाथि जानुभएको आमा? ए, को सुत्नुहुन्छ माथि चाहिँ?
यहाँ ऊ हो तिमीहरूको रुम।
ए, अनि छतमाथि भन्नुहुन्छ त अनि।
ए, म अहिले छतमाथि पस्छु, एकछिनमा गर्छु।
ए, होइन, त्यही बोल्दा पनि हुन्छ होला।
भन्न अनि।
ढोका लाउनु न।
के?
अब इन्डियातिर लाग्नु हुने रे आमा?
कहाँ?
अनि के आमा?
क्या?
म त लाज पनि लागिरहेछ कि भन्नलाई।
किन हौ?
छोरीले त यहाँनिर एउटा कोरियन मान्छे मन पराइसक्यो के।
अरे हो, अरे हो, लु त, कोरियनमै बस्ने हो कि क्या त नि?
भिडियो अन गर्नु न, यहाँ फोटो पनि पठाउनु छ तपाईँलाई। अब तपाईँ हेर्नु परेन ज्वाइँ साहब।
लु हेरौँ त, कान्छीकोमा टाइम।
खै तपाईँ चाहिँ ध्यान कहाँ आमा चाहिँ मोबाइल यसरी अलग यसो गरेर राख्नु न, अनि अनुहार पनि देखेको छैन।
किन अनुहार देख्नु पर्यो त?
आमालाई यसो अनुहारमै हेरेर भनौँ भनेर नि त अनि।
ल।
अनि के आमा, नचला यसरी राख्नु कि यसो गरेर राख्नु न। ऊ फेरि पछाडिको। आमालाई खतरा। आमा।
हँ?
खोइ हौ, अनि आमा त झन् हेरेर भन्छु भन्यो, छोरीले चाहिँ यत्रो आमालाई भन्छु भनेर यत्रो। अनि कि मलाई चाहिँ यहाँ कोरियन मान्छे मन पर्यो कि, अनि अब हामीहरू त यतै बिहे गरौँ कि भनेर सोचेको।
तेरिका, कस्तो कुरो गर्छ हौ?
अब कसो कुरो? हाँस्नु उठाउनु न हौ, सिरियस भएर छोरी बोलिरहेछ तपाईँ चाहिँ।
हेरौँ न त ज्वाइँ।
होइन, तपाईँ चाहिँ राजी हो कि होइन त? कोरियनसँग म बिहे गर्दा तपाईँ राजी?
उतै बस्ने हो।
अनि अब कोरियनसँग बिहे गरेपछि त कोरियामै बस्नु पर्यो नि, छोरी त फेरि नेपाल आइ हुँदैन त नि।
थोट परेछन्, थोट परेछन्।
किन आमा?
त्यति टाढा टाढा भएर बस्नु त।
अनि छोरी अनि कोरियामा बसेर भेट्न आउँछ नि त, 3-4 साल 5 सालमा कहिले, 10 सालमा कहिले।
ए, तेरिका।
किन आमा?
खै ज्वाइँको फोटो चाहिँ खै?
तर ज्वाइँ चाहिँ अलिकति मान्छे चाहिँ अलिकति ठुलो है तर।
छ्या छ्या।
अनि छोरीलाई पुरा सुखमा राख्छु भन्छ त। अनि यहाँनिर फोटो म तपाईँलाई देखाउँछु ल। हजुर?
मेसेन्जरमा?
अँ, मेसेन्जरमा त्यहाँ आयो त, त्यहाँ हेर्नु त मेसेन्जर खोलेर। खोइ, भिडियो अन गर्नु न।
देखेँ हौ।
कस्तो लाग्यो त?
राम्रै लाग्यो।
होइन, अलिक उँधो हो नि आमा, अलिक उमेर गएको हो नि मान्छे त फेरि।
अनि किन त्यस्तो उमेर गएको त हौ?
बाहिर फेरि किन निस्केको आमा?
हँ?
बाहिर किन निस्केको? अर्को पनि फोटो हेर्ने आमा? ऐ सुनिता, तिम्रो अघि खिचेको होइन फोटो पठाइदेऊ त एकछिन। यो चाहिँ अलिकति उ त हो, अघि मलाई भेट्न आएको थियो कि सुनिता र मलाई, अनि त्यहाँ खिचेको छु कि, त्यहाँ झन् ओरिजिनल फेस छ त्यहाँ चाहिँ।
लु, परिया छैन कोरियामा, थैत, कोरियामा, थैत।
यो मान्छे त अस्ति नैबाट आएको आइ गरेको थियो।
सुनिताले पनि उतानिर, सुनिता र मलाई यस्तो भन्छ नि आमा, के भन्छ, ऊ त अरे के बुढो कन्ने अरे के बिहे गरेको छैन अरे। अनि बुढो कन्ने अरे, अनि बिहे गरेको छैन, अनि यतै बिहे गरेर राख्छु म तँलाई, सुखमा राख्छु, काम गर्नु दिँदिनँ भन्छ। अघि पनि भेट्न आएको थियो, फकाएको फकाएको गर्छ। उसको चाहिँ ओरिजिनल पुरा मान्छे चाहिँ कस्तो छ भन्ने कुरो चाहिँ यहाँ छ के। खुया ल्याउनु, ए, पठाउन छिटो। अनि आमा, अनि के भयो त? अनि छोरी कोरियामा बिहे गरेर बस्दा कस्तो आवाज चाहिँ इको भइरहेछ नि।
उता आमाले लाउडमा राखेको के?
आमा, लाउड स्पिकरमा नराख्नु न, कस्तो आवाज चाहिँ। रोक्नु, म काटेर गर्छु ल। यो देखाएको कि यो त राम्रै छ नि त।
त्यो पनि हो, अनि यो पनि एउटा हो। यो चाहिँ यहीँ आएको आइ गर्छ।
होइन, यही हो भन्छु कि।
होइन, यो र त्यसमा डिफ्रेन्ट छ नि त।
ए, तिमीलाई दुइटा दुइटा बिहे गरेको।
यहाँ यो बुढो र त्यसमा को
आमा।
मेसेन्जरमा पठाइदिन्छु।
ए, अहिले चाहिँ भयो। अब मोबाइल नचलाउनु, क्याराक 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 गर्दै आउँछ आवाज पनि।
आयो फोटो।
मन पऱ्यो कि परेन त ज्वाइँ?
मन पर्यो।
अब यो हेर्नु ल, यो चाहिँ ओरिजिनल हो। त्यो चाहिँ अलिकति क्रिम पाउडर लाएर अलिकति जवानीमा थियो, क्रिम पाउडर लाएर अलिकति जवानीमा थियो होला नि त, अहिले चाहिँ यो हो।
होइन, फोटो पठाउँदा चाहिँ त्यस्तो रहेछ, अहिले भेट्न आउँदा
भेट्न आउँदा चाहिँ यस्तो रहेछ कि।
ए, त्यो है। बडा घिनलाग्दो हौ। छ्या। है, यो सेतै फुलीका ताल फुइले, सेतै फुलीका ताल फुइले।
यस्तैले झन् सुख राख्छ नि त हामी।
डल्लै धान रोप्ने जग्गा रहेछ, डल्लै धान रोप्ने जग्गा रहेछ।
के अरे आमा?
डल्लै धान रोप्ने जग्गा रहेछ त।
आमा, तपाईँ
धान रोप्ने जग्गा डल्लै रहेछ त, पाखै भनेको नि।
कहाँ चाहिँ?
ए।
होइन कि त्यो फोटो पठाएको रहेछ कि आमा, त्यो अघि माथिको छ नि, हो त्यो चाहिँ अघि फोटो पठाएको, त्यसले म त्यो मान्छेले फोटो पठाएको थियो नि अघि चाहिँ भेट्नु आएको थियो कि, अनि यतै बे गरौँ गरौँ भन्छ अनि।
ए तालोमा धान रोप्नु पनि थुप्रै फल्ने रहेछ ल भन्नु नि।
आमा नजिस्किनु न हेत्तेरिका, आमा चाहिँ जिस्की मात्रै बस्छ, फोन पनि के एकछिन काटेर गर्छु आमा। के अरे सुन त,
अलिकति सिरियस हुनु न यो साथी।
अब चाहिँ हुन्छु के, फोटो हेरिसक्यो नि त। आमा चाहिँ के भएको हौ, झन् पापाहरूले सुन्छ भन्छ आमा जिस्किएको जिस्किएको गरिबस्छ हौ।
त्यही त लाठी काले दबाई धान काले दबाई।
नजिस्किनु न आमा, भोलि इन्डिया गयो भने कुरा हुँदैन, भोलि इन्डिया गयो भने कुरा हुँदैन भनेर झन् आज गरिरहेछ, आमा चाहिँ जिस्के जिस्के गर्छ हौ।
कुल्टुङ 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 झैँ प्या गर्दै पो रहेछ त।
आमा कति जिस्केको हेत्तेरिका,
लुरेखा जा जा एक पाखै पत्थर पनि रहेछ धान रोप्ने।
नजिस्की बोल्नु न भन्छु, अहिले त्यहाँनिर मान्छे आएको आएको गर्छ,
रेखा जानी आँटेछ।
फका फका गर्छ नि, यस्तो हो नि त। अहिले बिहे गऱ्यो भने गरेर अनि अब पछि उ त के भने छुट्टा नाम पनि हुनसक्छ के, अनि त्यही भएर
पातहरू।
के भएको आमा त रिस पो उठिसक्यो म त।
बिहे गर्ने खालको रहेछ भए त नि।
यत्तिकै आमा नजिस्की बस्नु न, रिसै उठिसक्यो म त। झन् भोलि कुरा हुँदैन भन्छु, झन् जिस्के जिस्के गर्छ हौ।
सिपुगाउँमा त्यो दाउरा बोक्ने बुढो सधैँ आउँथ्यो, दाउरा किन्थेँ मैले, त्यस्तै पो देखेँ त।
कोरियन हो कि आमा, कोरियनसँग बिहे गर्यो भने त जिन्दगी बन्छ त छोरीको, त्यही भएर पो सोचेर भनेको त। बुढो भएर के हुन्छ त, राम्रो सुखमा पाल्यो भने भएन। आमा जिस्केको जिस्के गर्छ, आमा त त्यस्तै भनेछु, नभने भए हुन्थेछ।
भोलि नै गर्ने, भोलि।
भोलि गर्ने।
आपा पनि आउँछ। हँ? आपाले के अरे भन्नु छ क्या?
खोइ पापा?
यहाँ वाइफाई पो चाहियो, वाइफाई अरे के पो?
हजुर
रेखाको वाइफाई, ए वाइफाई अरे आइफोन पो चाहियो त हौ।
कसको बिहाको आमा?
हँ?
खोइ पापा जानुभयो?
अँ।
त्यही भएर आमा नजिस्किराख्नु भनेको, त्यसरी पापा चाहिँ आउँछ भनेको। अहिले झन् पापालाई अहिले नगर्ने, पापाले कराउँदैन क्या झन्। आमासँग चाहिँ पहिला कुरा गरेर।
आज चाहिँ के बार हो त?
के बार आज?
ढाक्ने दिन होइन?
थ्याट, अस्ति गइसक्यो आमा त्यतिका हो। आमा चाहिँ कति जिस्किरहेको छ्या, म त रिस उठेर साँच्चै भन्दा पनि रिसा जिस्के जिस्के गर्छ हौ।
राम्रो त एक बिघा त आलु पनि रहेछ भनेको, आलु मकै फल्ने।
जिस्किराख्नु, म फोन राख्छु बरु।
आलु मकै फल्ने जग्गा पनि रहेछ भनेको। साग छेउछेउमा हरियो साग, धान।
के भएको आमा, तपाईँ जिस्केको हो चाहिँ?
कहिले बिहे गर्ने? भोलि भोलि कि पर्सि? सुती गयो क्या रेखा त? लु जा जा जा
नजिस्किनु न भन्छ आमा, कति जिस्केको हेत्तेरिका म त।
लु राखेको मैले।
किन?
म त हग्न जाने।
मेरो कुरै सकेको छैन त अनि भोलि झन् घरमा इन्डिया गयो भने कुरा हुँदैन भन्छु।
लु गर।
कस्तो लाग्यो भन्नु न त त्यो चाहिँ। अब पछि बिहे मात्र गर्ने हो कि पछि?
बिहे गर्ने दमाई बिहे गर्ने जस्तै देखेँ मैले।
होइन, त्यो उसको सुनिताले नजिकबाट खिचेर हो कि त्यस्तो चाहिँ आएको, अलि त्यस्तो त धेरै छैन।
बिहे गर्ने जस्तै देखेँ मैले।
आमा त नजिस्की बोल्नु न आमा एकछिन, म पनि यहाँ अहिले सुत्ने टाइम हुन्छ कि फेरि।
बिहे गर्दैन हो। सलमान खान जस्तै देखेँ, अब खुसी लाग्यो। सलमान खान जस्तै देखे, अब खुसी लाग्यो होला नि। सलमान खान।
यस्तो हो नि त, के भन्छ अब बिहे गऱ्यो भने कस्तो हुन्छ भने ऊ त त्यो मान्छे चाहिँ बिहे नगरेको रहेछ नि त। अनि नहाँसी सुन्नु है आमा।
ए, म हाँसेर मरेँ, घिनलाग्दो कुरा नगरे क्या।
यस्तो हो नि त नि, बिहे गऱ्यो भने लाइफ बनिन्छ कि आमा। भोलि पर्सि आमा पापालाई पनि कोरिया ल्याउनु सकिन्छ, दाजु भाउजूलाई सबैलाई ल्याउनु सकिन्छ, लाइफ बन्छ छोरीको, त्यही भएर पो त।
ए, ल ल ल ल, हवस् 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 हवस्, आफू जानु पाइयो भने हवस्।
आमा फेरि आफू जानु पायो भने भयो पो। आमा आउनु पाउँछु भनेपछि त फुरुक्कै फेरि।
फुर्कै भएको नि, स्ट्रबेरी खानु पाइयो।
होइन कि आमा, त्यो अब पाउँछ पाउँछ नि, त्यो थाहा छैन। त्यो प्रोसेस मान्यो भने चाहिँ अब त्यो मान्छे बिहे गरेपछि ज्वाइँ मान्यो भने मात्रै हो। हुनु त मैले यो भनेर हुँदैन अहिले, तर के गर्नु त भन्नु न त एकचोटि, साह्रै फकाएर आएछ कि।
ज्वाइँ त अनि मेरो पापा जस्तै छ त, पापा जस्तै छ त।
कोपा जस्तो चाहिँ छैन हो आमा। सुनिताले अघि मैले खिच्यो त भन्दै चाहिँ म त्यहाँ काम गरिरहेको थिएँ र आमालाई देखाउँछु भनेर सुनिताले साह्रै नजिकबाट खिचेछ क्या।
अनि कोपा जस्तो देखेँ त, कोपा जस्तै।
कोपा जति त छैन हो, भर्खर कति 50, ए, 50 होइन 40 45 वर्ष पुग्दैछ। के हुन्छ त 45 त अनि?
अनि त अनि ठिकै छ।
हाँ?
ठिकै छ।
45 वर्ष पुग्दैछ कि त्यो यस्तो हुन्छ नि त, कसैको चाहिँ कपाल त्यो छुट्टै फुल्ने रोग हुँदैन त, त्यस्तो भएको त्यो कपाल फुल्यो भन्दामै बुढो हुन्छ त।
हुँदैन हो, किन हुन्छ त बुढो?
मन पऱ्यो कि परेन न उ त नजिस्किर भन्नु न आमा।
पर्यो।
पापालाई भोलि पर्सि कुरा गर्नु, अहिले चाहिँ आमा र म कुरा गरौँ भनेर आमा छोरी। नेटै पो गयो क्या आमाको त। आयो आमाले बन्दै पत्याइन नि हो। सुनिताले फेरि यही दिएछ, अर्को चाहिँ उता फर्केको दिनु नि। ऐ सुनिते, उता फर्केको चाहिँ दिनु पर्दैन, उता फर्केको चाहिँ दिनु पर्दैन, उता यस्तो फर्केको चाहिँ दिनु पर्दैन।
त्यसमा अनुहार देखेको थिएन नि त, त्यही भएर।
आमा त कसम बन्दै पत्याइन, मलाई त हाँस उठायो। आमाले बन्दै पत्याइन हो, जिस्केको जिस्कै गरेर है। अनि आमाको नेटै गयो, यस्तै हुन्छ कि हुन्छ। पापाले पनि सुनेछ, पापा पनि भित्र आएको थियो अरे, म त डर लागेर नि। साथीहरू, ए आमालाई फेरि गरेँ है, नेटै थिएन अघि। पापालाई भन्छ नि डर लागिसक्यो, बन्दै पत्याइरहेको छैन आमाले चाहिँ। सकिनँ मैले प्र्याङ्क गर्नु आमालाई, जिस्काएकै भनेर सोचिरहेछ। फोनै उठाउनुहुन्न त फेरि। आमाले उठाइन साथी हो, बिल्कुल उठाइन आमाले। अनसक्सेस, आमाको रिएक्सन नै आएन। आमाले उल्टो जिस्का जिस्का गरिरहेछ, फोनै उठाइन आमाले। हो खोइ आमा, आमा के भएको? म त रिस उठिसक्यो आमा। आमालाई फोन दिनु त। आमालाई फोन दिनु न भनेको।
मम्मी होइन, गएको भएँ म त।
आमा के भित्र जानु।
घिन लाग्छ। यसले आज मलाई जिस्काएर मार्नु आँट्यो।
आमा भित्र जानु न एकछिन भन्छु यहाँनिर। अब एकछिन बोलेर म यहाँ सुत्ने टाइम भइसक्यो हौ।
के अरे?
एकछिन बोलेर सुत्ने टाइम भइसक्यो कि निन्द्रा लागिसक्यो। भित्र जानु न भन्छु आमा त।
जान्न। सबैको छेउमा भन्न त नि, ज्वाइँ मन परेको मन परेन भनेर।
आमा पापाले कराउनुहुन्छ कि कस्तो।
क्यामेरा हान्नु पर्छ क्या, त्यो तल खिच्ने।
जानु न भित्र, एकछिन बोलेर त्यसरी राख्छु।
घिनलाग्दो नभन है।
ल मैले फोन राखेँ है आमा, तपाईँ बोल्नु पनि हुन्न।
ल मन पऱ्यो ज्वाइँ।
एकछिन भित्र जानु न भन्छु। आमा त के भएको साह्रै रेला मात्रै गरेपछि जति बेला पनि।
सबै मैले देखाइसकेँ, ज्वाइँको फोटो देखाइदिएँ यहाँ। हँ? ज्वाइँको फोटो देखाइदिनु पर्यो। रेखाको ज्वाइँ देखाएर मार्न आँट्यो।
जिस्किन्छ नि आमा, आमा जिस्किन्छ नि।
यहाँ न रेखाको यहाँ। त्यतिकै त्यो बनाएको होला नि।
उनीहरूको ज्वाइँ, उनीहरूको ज्वाइँ।
त्यस्तो त देखाएको। सबैले मन परायो त ज्वाइँ त नि। आपालाई देखाउनु बाँकी छ।
पापालाई पनि देखाउनु नि त लु, सबैलाई देखाएपछि ल घर सल्लाह गरौँला नि त अब, ल घर सल्लाह गरौँला नि त अब।
आपाले यहाँ ज्वाइँ हेर्दिन र? रेखाको ज्वाइँ यहाँ। कता भयो? रेखाले त मलाई त आज जिस्काएको जिस्काएको छ ज्वाइँ देखाएर। यहाँ रेखाको ज्वाइँ भन्छु, कता भयो? ज्वाइँ यहाँ। यो रेखाको ज्वाइँ। ज्वाइँ यो यहाँ। रेखाले मलाई आज खिचाएर मार्न आँट्यो। कुनामा जाऊ त आमा अरे, के न हो? ज्वाइँ मन पऱ्यो कि मन परेन भन्छ। त्यस्तो त्यस्तो गरेको।
आमालाई जिस्काएर भिडियो बनाउनु पर्यो भनेको त बन्दै पत्याइन नि आमाले। यहाँनिर भिडियो बनाइरहेको थिएँ कि मैले।
हो र?
आमाले त्यो
भिडियो बनाइराखेको त्यसै।
आमालाई ज्वाइँ देखाएर, बुढो ज्वाइँ देखाएर कस्तो आमाको रिएक्सन आउँछ होइन, बन्दै पत्याइन आमाले। यहाँ हेर्नु होला, मेरो आमाले चाहिँ बन्दै पत्याइन। मैले प्र्याङ्क गर्नु खोजेको थिएँ, हाँसेर हाँसेर मैले सकिनँ, आमाले पताउँदा पनि पताइन होइन। अनि आजको मेरो प्र्याङ्क भिडियो अनसक्सेस भयो, आमाले पताइन। आमा, तपाईँलाई कस्तो लागेको थियो? साँच्चै जस्तो लागेको थियो कि जिस्का जस्तो लागेको थियो भन्नु त?
कसले पताउँछ हौ?
किन?
त्यस्तो बुढोसित पनि ज्वाइँ बनाउँछ र?
हेर्नु न पहिला भिडियोमा, यहाँ भिडियो भइरहेछ के, म गएको भए के भन्नुहुन्थ्यो?
रेखा त कति राम्रो ज्वाइँसित जानु आँट्यो भनेर भन्ने थियो क्या।
आया। दुःख लाग्यो। आमाको रिएक्सन आउँछ होला, आमाले कराउँछ होला भनेको त बन्दै त्यस्तो भएन। आमा हाँसेको हाँसेको गरेर भरे त बाजे जस्तै उमेरको भनेर भन्यो है, पताइन बन्दै।
अनि त्यस्तो ज्वाइँसित कसरी जान्छस् त भनेर कराउनु पर्ने थियो।
अनि कराउनु पर्ने थियो, कराउनु हुन्थ्यो कि हुन्थेन भनेर त भिडियो बनाएको त, अनि जिस्काएको त।
ज्वाइँसित जान्छस् भन्दै कराउनु पर्ने थियो नि।
अँ, त्यसरी त कराउनु पर्थ्यो त नि, कराउनु भएन त अनि तपाईँ त हाँसेको हाँसै गर्नुहुन्छ त।
त्यस्तोसित कसरी जान्छस् त अनि? क्या त्यस्तो ज्वाइँ मलाई मन पर्दैन।
ए, अघि चाहिँ जिस्केको जिस्केको गऱ्यो, अहिले चाहिँ भनेर हुन्छ त अनि?
अनि त। अनि भिडियो गरेको छ भनेर मलाई के थाहा त हौ?
अनि भिडियो गरेर त कहाँ भन्छ त अनि? यो त प्र्याङ्क भिडियो भन्छ के यसलाई?
हजुर।
प्र्याङ्क भिडियो भन्छ कि भनिहरू त कहाँ भन्छ त अनि? अनि रिएक्सन नै आउँदैन।
ए।
ल ल, अब मैले राखेँ आमा।
हजुर, ल ल।
Bye bye, good night, I love you आमा।
होइन, मेरो प्र्याङ्क भिडियो चाहिँ अनसक्सेस भयो। आमाले चाहिँ भन्दै नै पत्याएन, तपाईँहरूले सुनिहाल्नुभयो होइन, आमाले के के भन्नुभयो भनेर। अनि गाली गर्नुहुन्छ होला भनेको, त्यो पनि छैन। अनि मेरो कुरै पत्याउनु भएन कि, त्यही भएर मेरो भिडियो चाहिँ यस्तै भयो। ल ठिकै छ, कुनै बेला फेरि पनि। अनि नेक्स्ट भिडियोमा हामी चाँडै भेट्ने नै छौँ। राम्रोसँगले बस्नुहोला, सबैलाई धेरै माया। अनि see you soon, good night.